आज मैले यहाँहरूलाई भूत विद्याको विषयमा एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई पूर्ण रूपमा हेर्नुभयो भने पक्कै पनि लाभ लिन सक्नुहुनेछ। भूत भन्ने बित्तिकै भूत प्रेतको कथा कि यो मनको विज्ञान त? जब प्राचीन नेपाल तथा चाहिँ भारतका क्षेत्रहरूमा यी शान्त वनहरूमा ऋषिहरू आफ्ना शिष्यहरूलाई गोप्य ज्ञान प्रदान गर्थे, त्यही समय एउटा यस्तो विद्याको जन्म भयो जसको नाम सुन्नासाथ आज हामी मानिसहरू रहस्य अनि डरको बीचमा उभिरहेका छौँ, ताकि भूत प्रेत पिशाच विद्या अथवा बक्सी विद्या अथवा चाहिँ काला जादु भनेर त्यहाँ हामी उभिरहेका छौँ। तर के यो साँच्चै हो त? यो भूत प्रेतको कथा हो कि अथवा चाहिँ कुनै मानव मनचिन्ते हो अथवा चाहिँ मानवले बनाएको हो अथवा चाहिँ यो मनको गहिरो विज्ञान हो कि के हो त? यो विषयमा आज चाहिँ चर्चा हुँदैछ। र कल्पना गर्नुहोस् कि हजारौँ वर्ष अघि एक युवा शिष्यले आफ्नो गुरुलाई सोधे, गुरुदेव, केही मानिसहरू अचानक किन बदलिन्छन्? कहिलेकाहीँ उनीहरू अत्याधिक क्रोधित हुन्छन्, कहिलेकाहीँ आफैसँग कुरा गर्छन्, कहिलेकाहीँ अट्टहास रूपमा हाँस्ने गर्दछन् अनि कहिलेकाहीँ कुनै अदृश्य शक्तिको नियन्त्रणमा गरे झैँ व्यवहार गर्दछन् अथवा आफ्नो सुरले उसले गरेका कुराहरू उसैलाई थाहा नहुने गर्दछन्। अनि गुरु मुस्कुराउनुभयो। उहाँले यो चरक संहिताको कुरा छ, चरक संहिताको एउटा अध्याय खोल्नुभयो र भन्नुभयो, वत्स, यो शरीर केवल हड्डी र मासुले बनेको छैन, यो मन, चेतना, सूक्ष्म ऊर्जाको घर हो। जब यी तीनको सन्तुलन बिग्रन्छ, मानिसहरूले त्यसलाई भूतको प्रभाव ठान्दछन् अथवा चाहिँ बक्सी लागेको काला जादुको अथवा चाहिँ टुना मुना तन्त्र मन्त्रको प्रभाव ठान्ने गर्दछन्। यहीँबाट सुरु हुन्छ भूत विद्याको यात्रा। आयुर्वेदमा 8 प्रमुख शाखामध्ये भूत विद्या पनि एउटा महत्त्वपूर्ण शाखा मानिन्छ। यसको उद्देश्य मानिसहरूलाई डराउनु होइन कि बरु उसको भित्र लुकेको मानसिक अन्धकारलाई हटाउनु हो। मानसिक त्यो अवस्थाको प्रतीक जुन आस्थाको प्रतीक छ। आज हामीसँग यो मनोविज्ञान, डिप्रेसन, एन्जाइटी, होइन, साइकोसिस यी आदि यस्ता यी आधुनिक शब्दहरू छन्, तर प्राचीन ऋषिमुनिको समयमा यस्ता शब्दहरू थिएनन्। उनीहरूले देखे कि केही मानिसहरू बिना कारण हाँस्छन् र बिना कारण रुन्छन्, बिना कारण बौलाउँछन्। केहीलाई अदृश्य आवाजहरू सुनिन्छ, अदृश्य शक्तिले कसैलाई च्यापेको छ अथवा चाहिँ समातेको छ। त्यस्ता मानिसहरू अत्यन्त शक्तिशाली महसुस गर्छन् र केही गहिरो निराशमा पनि डुब्छन्। त्यसपछि ऋषिहरूले भने कि यो केवल शरीरको रोग होइन, मनको असन्तुलन हो। यसलाई औषधि, ध्यान, मन्त्र र सही जीवनशैलीद्वारा सुधार गर्न सकिन्छ। सतो, रजो र तमो यी चाहिँ तीनवटा गुणद्वारा सबै कुरा हुने गर्दछ। चरक संहिताका अनुसार मन तीन गुणबाट बनेको छ, सतो, रजो र तमो गुणबाट। जब सतो गुण बलियो हुन्छ, मन शान्त र स्पष्ट रहन्छ। जब रजगुणको प्रभाव बढी हुन्छ त मानिस अत्याधिक उत्तेजित, क्रोधित र बेचैनी बन्छ। जब तमो गुण बढ्छ त व्यक्ति उदास हुन्छ, अल्छी हुन्छ, भ्रमित हुन्छ र नराम्रा कुराहरू खेलाउने काम गर्दछ, नराम्रो कुलतमा फस्ने गर्दछ। यो अवस्थालाई प्राचीन वैद्यहरूले विभिन्न ग्रह अथवा चाहिँ भूतका यी प्रतीक मार्फत व्याख्या गर्ने गर्दथे, भूतका विभिन्न प्रकारका अर्थ लगाउने गर्दथे। अनि चरक संहितामा के छ त भन्दा देवग्रह, असुर ग्रह, पितृग्रह र नागग्रह जस्ता नामहरू पाइन्छन्। र यी नामहरू वास्तविक भूतको वर्णन मात्र होइन कि मानसिक अवस्थाको प्रतीक पनि हुन्। देवग्रह अवस्था कस्तो हो त भन्दा जब व्यक्ति अत्याधिक उत्साहित हुन्छ, कम सुत्छ, धेरै बोल्छ र आफूलाई असाधारण शक्तिशाली ठान्दछ त भन्नुहोला भने त्यति बेला चाहिँ त्यो देवग्रहको अवस्था हो। त्यस्तै गरी जब क्रोधी हुन्छ, हिंस्रक हुन्छ, विनाशकारी हुन्छ, सोच त्यस्तो चाहिँ नराम्रा सोचहरूको हाबी हुन्छ भने त्यति बेला असुर ग्रहको अवस्था भन्ने गरिन्छ। जब व्यक्ति विगतका सम्झनाहरूमा हराउँछ अथवा चाहिँ एक्लोपन महसुस गर्छ अथवा चाहिँ अपराध बोधले ग्रस्त बनाउँछ भने त्यो पितृ ग्रहको अवस्था भनेर भनिन्छ।
र ऋषि मुनिहरूले यी नामहरू डर फैल्याउन होइन कि रोगीको मानसिक अवस्थालाई बुझ्न प्रयोग गर्थे। उपचारको वास्तविक रहस्य के छ त भन्दा भूत विद्यामा उपचार तीन तहबाट गरिन्थ्यो: शरीर, मन र वातावरण। सबैभन्दा पहिलो रोगीलाई शान्त र सुरक्षित वातावरणमा राखिन्थ्यो। कति ग्रहण कुरा छ, किनकि ऋषिमुनिहरूको मान्यता थियो कि डरले भरिएको मन कहिल्यै पनि निको हुन सक्दैन। त्यसपछि बर्मी, अश्वगन्धा, शङ्खपुष्पी जस्ता जडीबुटीहरू प्रयोग गरिन्थ्यो। ध्यान, मन्त्रजाप, श्वास प्रश्वासका चाहिँ यी अध्ययनहरू चाहिँ अभ्यासहरू गराइन्थ्यो। साथै सङ्गीत, कथा र प्रकृतिको सहारा लिएर रोगीको मनलाई सकारात्मक दिशातर्फ लैजाने काम गरिन्थ्यो। आजको भाषामा हेर्दा यो आधुनिक मनोचिकित्सा कग्निटिभ थेरापीसँग धेरै हदसम्म मेल खान्छ। भूत विद्याको चाहिँ अन्तिम रहस्य के हो त भन्नुहोला भने अब त्यही कथालाई जोड्दैछु। एक दिन शिष्यले गुरुलाई सोधे कि गुरुदेव, सबैभन्दा ठुलो सुरक्षा के हो? गुरुले जवाफ दिनुभयो कि आफ्नो मनलाई चिन्नु सबैभन्दा ठुलो सुरक्षा हो। र गुरुले भन्नुभयो कि जब नदीको पानी शान्त हुन्छ त्यसमा आकाश स्पष्ट देखिन्छ। मन पनि त्यस्तै हो, जब विचारहरू शान्त हुन्छन् सत्य आफै प्रकट हुन्छ। त्यसैले ऋषिहरूले ध्यान, प्राणायाम, स्वाध्याय र सकारात्मक जीवनशैलीलाई सबैभन्दा ठुलो औषधि माने। किनकि भूत बाहिर होइन कि मनभित्र जन्मन्छ। जब मन ज्ञानको प्रकाशले भरिन्छ अन्धकार आफै हराउँछ। यसको निष्कर्ष के हो भन्नुहोला भने भूत विद्या कुनै डरावनी कहानी होइन, डराउन दिने कहानी होइन, डराउन दिने कथा होइन। यो मानव चेतना, मानसिक स्वास्थ्य र आत्मजागरणको प्राचीन विज्ञान हो। यसले हामीलाई के सिकाउँछ भने मानिसको सबैभन्दा ठुलो युद्ध कुनै अदृश्य शक्तिसँग होइन, आफ्नै मनभित्रको डर, भ्रम र असन्तुलनसँग हुन्छ। र जब त्यो युद्ध जितिन्छ जीवन आफै एक दिव्य यात्रामा रूपान्तरित हुन्छ। र हामीले यो भूत, प्रेत, पिशाच भन्ने कुरालाई यसरी मनद्वारा नै हामीले सखाप पार्न सकिन्छ। यहाँहरूले यो कतिको बुझ्नुभयो, ताकि यदि यहाँहरूले बुझ्नलाई चाहिँ बुझ्न अलिक कठिन भयो भने दोहोऱ्याएर तेह्र्याएर पनि यो भिडियोलाई हेर्न सक्नुहुन्छ र यो बुझ्नुभयो भने पक्कै पनि जीवनमा यहाँहरूले लाभ लिन सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग भवेत्। धन्यवाद।